त्यसमा विशेष पहल गर्ने र त्यस प्रकारको योजना र कार्यक्रम बनाउने म सङ्कल्प व्यक्त गर्न चाहन्छु। यसको निम्ति सबैभन्दा पहिले हामीलाई सडक पूर्वाधार चाहिन्छ। त्यसको लागि ओलाङचुङ खोला यो क्षेत्रलाई शैक्षिक हब बनाइनेछ। यहाँ पूर्वाञ्चल इन्जिनियरिङ कलेज पनि छ, हात्तीसार क्याम्पस पनि छ र बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पनि सयौंको सङ्ख्यामा वार्षिक डाक्टर उत्पादन भएका छन्। यसले नयाँ नयाँ समस्या सिर्जना गरेको छ। त्यसकारण यो समस्याको समाधानको निम्ति यो क्षेत्रलाई एउटा ग्रिन सिटीको रूपमा लाने र कार्बन न्युट्रल सहरको रूपमा विकास गर्ने मेरो विशेष सङ्कल्प छ। किनकि मानिसहरू अहिले खान्छु त्यस प्रकारको ऐन कानुन बनाउनको निम्ति मेरो विशेष भूमिका रहनेछ। र अन्तमा यहाँहरू सबैलाई र यस क्षेत्रका तमाम जनतालाई म हार्दिक अपिल गर्न चाहन्छु, हामी लोकतान्त्रिक बाम गठबन्धनको तर्फबाट तपाईँहरूको बिचमा आएका छौँ। लोकतन्त्र र संविधानको रक्षाको पृष्ठभूमिमा बनेको यो लोकतान्त्रिक बाम गठबन्धन हो। त्यस अर्थमा म मङ्सिर 4 गतेपछि यहाँहरूको बिचबाट यो क्षेत्रको जनताको अमूल्य मत प्राप्त गरेर विजय भइसकेपछि नेपाली जनताले 7 दशक लामो मेहनत गरेर बनाएको संविधान र त्यो संविधानमा संस्थागत भएको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष राज्य, समानुपातिक समावेशी लगायतका ऐतिहासिक राजनीतिक उपलब्धि र समग्रमा संविधानको रक्षामा म उभिने सङ्कल्प व्यक्त गर्न चाहन्छु। दोस्रो कुरो, यहाँबाट म निर्वाचित भइसकेपछि स्वाभाविक रूपमा यो क्षेत्रको विकासको लागि मैले भूमिका खेल्नुपर्ने हुन्छ। यो क्षेत्रलाई धरान, रामधुनी र बरा क्षेत्र आफैमा ऐतिहासिक, प्राचीन, धार्मिक र पुरातात्विक हिसाबबाट हेर्दाखेरि साँच्चै एउटा ऐतिहासिक महत्त्वको भूमि रहेको छ। यसलाई एउटा पर्यटनको एउटा महत्त्वपूर्ण केन्द्र, पर्यटनको एउटा महत्त्वपूर्ण हब बनाउन सकिन्छ। म त्यसमा विशेष पहल गर्ने र त्यस प्रकारको योजना र कार्यक्रम बनाउने म सङ्कल्प व्यक्त गर्न चाहन्छु। यसको निम्ति सबैभन्दा पहिले हामीलाई सडक पूर्वाधार चाहिन्छ। त्यसको लागि ओलाङचुङ खोला हुँदै तम्मर कोरिडोर हुँदै धरानबाट जोगमुनी जाने सडक, किमाथाङ्गा धरान हुँदै जोगमुनी जाने सडक जुन त्रिदेशीय मार्ग हो, यसलाई समयमै सम्पन्न गर्नको निम्ति विशेष भूमिका मेरो रहनेछ। त्यसको साथसाथै मदन भण्डारी राजमार्गलाई समयमै सम्पन्न गर्ने र यो क्षेत्रलाई क्षेत्रीय सडक मार्फत जोड्ने धरान भरौल, धरान बक्लौरी यसलाई जोड्ने मेरो विशेष भूमिका हुनेछ। यसो भयो भने पर्यटनको निम्ति एउटा पूर्वाधार बन्छ र यसको साथसाथै यहाँको एयरपोर्ट र बस पार्कलाई पनि सम्पन्न गर्ने एउटा पर्यटनको लागि पूर्वाधार यसरी बनाउने म सङ्कल्प व्यक्त गर्न चाहन्छु। र यसको साथसाथै यो एउटा सांस्कृतिक केन्द्रको रूपमा पनि यसलाई विकास गर्न सकिने सम्भावना छ र एउटा सांस्कृतिक केन्द्र र सांस्कृतिक प्रदर्शनी केन्द्र बनाउने मेरो सङ्कल्प रहेको छ। र बरा क्षेत्र आफैमा पवित्र ठाउँ हो, त्यहाँ कुम्भ मेला लाग्ने गरेको छ। यसलाई अन्तर्राष्ट्रकरण गर्न सकिन्छ र लाखौँको सङ्ख्यामा पर्यटन भित्राउन सकिन्छ। यसरी यो क्षेत्रलाई एउटा साँच्चै एउटा पर्यटनको हब बनाउने, पर्यटनको केन्द्र बनाउने र यो क्षेत्रको जनताको जीवनस्तर उठाउने मेरो सङ्कल्प रहेको छ। यहाँ बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ, यसको स्तर उन्नति गर्ने, यसलाई साँच्चै यो क्षेत्रको मात्र होइन राष्ट्रको गहनाको रूपमा, दक्षिण एसियाकै एउटा प्रतिष्ठित संस्थाको रूपमा विकास गर्नको निम्ति मेरो विशेष भूमिका रहनेछ। यो क्षेत्रलाई शैक्षिक हब बनाइनेछ। यहाँ पूर्वाञ्चल इन्जिनियरिङ कलेज पनि छ, हात्तीसार क्याम्पस पनि छ र बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पनि सयौंको सङ्ख्यामा वार्षिक डाक्टर उत्पादन भएका छन्। यस हिसाबबाट यसलाई शैक्षिक हबको रूपमा लान सकिन्छ र राष्ट्रलाई र देशलाई चाहिने दक्ष जनशक्ति उत्पादन गर्न सकिनेछ। त्यसमा मेरो विशेष भूमिका र पहल रहनेछ। यहाँ धेरै क्षेत्रीय र राष्ट्रिय खेलाडीहरूको उत्पादन भएको छ र यसलाई एउटा खेलकुदको हबको रूपमा लान सकिन्छ। त्यसको निम्ति धेरै पूर्वाधार छन्, यसको स्तर उन्नति गर्ने र धेरै ठाउँहरूमा हामीले खेल मैदानहरू, क्रिकेट मैदानहरू, अन्य विभिन्न विधाका त्यस्ता पूर्वाधार निर्माण गरेर एउटा खेलकुदको हब पनि बनाइनेछ। त्यसमा मेरो विशेष भूमिका रहनेछ। यहाँ यो सहर आफैमा पुरानो सहर हो तर मृत अवस्थामा पुगेको छ। यसको निम्ति पर्यटनले एकातिर यसलाई थप जीवित तुल्याउने छ भने अर्कोतिर यहाँको उद्योग र व्यवसायलाई विशेष ढङ्गले प्रवर्धन गर्ने र त्यसको निम्ति विशेष प्रकारको चाहिँ मेरो तर्फबाट पहल कदमी हुनेछ। यसमा खास गरिकन औद्योगिक प्रदर्शनी केन्द्र बनाउने, बक्लौरी भरौलमा एउटा औद्योगिक ग्राम बनाउने, पानमारामा निर्माणाधीन औद्योगिक ग्रामलाई समयमै सम्पन्न गर्ने मेरो विशेष भूमिका हुनेछ। र यहाँ सुकुम्बासी र अव्यवस्थित बसोबासीको ठुलो समस्या रहेको छ। यसलाई विशेष पहल गरेर छिटो तरिकाले फास्ट ट्र्याकको माध्यमबाट कानुनलाई सहज रूपमा बनाएर यहाँको अवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीहरूलाई छिटोभन्दा छिटो धनी पूर्जा दिने, लाल पूर्जा दिने, त्यसमा पनि जसले जति जग्गा हिजोदेखि भोगाधिकार गरेको छ त्यो आधारमा जग्गा नापेर नक्सा बनाएर छिटोभन्दा छिटो धनी पूर्जा दिने र त्यसको निम्ति म विशेष पहल गर्नेछु। यो क्षेत्र पुँजीवादतिर गएको छ, सहरीकरण भएको छ, अहिले अब यसले नयाँ नयाँ समस्या सिर्जना गरेको छ। त्यसकारण यो समस्याको समाधानको निम्ति यो क्षेत्रलाई एउटा ग्रिन सिटीको रूपमा लाने र कार्बन न्युट्रल सहरको रूपमा विकास गर्ने मेरो विशेष सङ्कल्प छ। किनकि मानिसहरू अहिले खानेकुरामा ध्यान दिएका छन्, दिनमा दुई पटक तीन पटक खान्छन्, त्यसमा ध्यान गएको छ। मानिसहरूको ध्यान पानीमा गएको छ, किनकि हरेक घन्टा घन्टामा हामी पानी पिउँछौँ, जिउनको निम्ति पानी चाहिन्छ। तर मान्छेलाई यो कुरो थाहा छैन कि हामी सेकेन्ड सेकेन्डमा सास फेर्छौँ, अक्सिजन लिन्छौँ, जसले हाम्रो जीवनलाई साँच्चै जीवित तुल्याएको हुन्छ। यतापट्टि मानिसहरूको ध्यान गएको छैन। त्यसकारण अब यो आधुनिकतासँगै यो विकासको नयाँ नयाँ सम्भावनासँगै यसले केही समस्या खडा गरेका छन्। त्यसकारण हामीलाई अहिले कार्बन न्युट्रल सहरको आवश्यकता परेको छ। त्यसको निम्ति म विशेष योजना कार्यक्रम बनाउने म सङ्कल्प व्यक्त गर्न चाहन्छु। र देशको चौथो अङ्ग, तपाईँहरू समाजलाई सूचना प्रवाह गर्ने क्रममा जीवनलाई जोखिममा राखेर समाचार सङ्कलन गर्नुहुन्छ, तर अहिले राज्यले तपाईँहरूको जीवन जोखिमको लागि कुनै नीति कार्यक्रम बनाएको छैन। म पत्रकारहरूको, सञ्चारकर्मीहरूको समाचार सङ्कलन गर्ने क्रममा जीवन जोखिमको सुरक्षाको निम्ति यहाँहरूको र सञ्चारकर्मीहरूको जीवन बिमाको लागि म विशेष पहल गर्नेछु। त्यस प्रकारको ऐन कानुन बनाउनको निम्ति मेरो विशेष भूमिका रहनेछ। र अन्तमा यहाँहरू सबैलाई र यस क्षेत्रका तमाम जनतालाई म हार्दिक अपिल गर्न चाहन्छु। हामी लोकतान्त्रिक बाम गठबन्धनको तर्फबाट तपाईँहरूको बिचमा आएका छौँ। म साझा उम्मेद्वारको रूपमा तपाईँहरूको बिचमा आएको छु। म एउटा नयाँ युवा पात्रको रूपमा उम्मेद्वारको रूपमा तपाईँहरूको बिचमा उभिएको छु। मलाई विश्वास छ यसपटक यो क्षेत्रले नयाँलाई, युवालाई, लोकतान्त्रिक बाम गठबन्धनको उम्मेद्वारलाई जिताउनु हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। मेरो चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडामा मतदान गरेर प्रतिनिधि सभाको सदस्य पदमा मलाई विजय गराउनु हुनेछ। यसै गरिकन क प्रदेश सभाका उमेश थापाज्यूलाई रुख चुनाव चिन्हमा र ख प्रदेश सभाका रेवती रमन राईलाई कलम चुनाव चिन्हमा दिएर यहाँहरूले हामीलाई अत्याधिक बहुमतले विजय गराउनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।